एन्टी लाइट परेर यस्तो आएको। सम्मान पाइयो, कार्यक्रम पनि सम्पन्न भयो। छोटो मिठो खाले कार्यक्रम सम्पन्न भएको छ हाम्रो चाहिँ। हेलो नमस्कार, गुड आफ्टरनुन। आज चाहिँ आफ्टरनुन भइसक्यो हो साथीहरू। म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्दै आजको दिन, आजको सुरुवात, आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। म चाहिँ आज यस्तो गेटअपमा छु, कहाँ जान लागेको, के गर्न लागेको भन्ने कुरो चाहिँ हजुरहरूलाई कौतूहलता हुनसक्छ, त्यही भएर म हजुरहरूलाई जानकारी गराउँदैछु। अस्ति हाम्रो तिज विशेष कार्यक्रममा हामीले चाहिँ हाम्रो यो टिएलओबाट र कीर्तन मण्डलीबाट चाहिँ हामीले प्रथम भएर पुरस्कारसहित हामी विजेता भएर चाहिँ आएको थियौँ। त्यसकै सम्मान कार्यक्रम आज राख्नुभएको रहेछ हाम्रो यहाँ अग्रज अभिभावक, जस्तै अभिभावक भनौँ न, अग्रजहरूले, हाम्रो टिएलओको कीर्तन मण्डलीको सबैजना सम्पूर्ण टिमहरूले चाहिँ कलाकार भाइ बहिनी, कलाकार बहिनीहरूलाई चाहिँ र अनि डान्स सिकाउने हाम्रो बहिनीलाई चाहिँ एकदम सम्मान स्वरूप कार्यक्रम राख्नुभएको रहेछ। त्यसकै लागि म रेडी भएर जान लागेको छु साथीहरू। आज चाहिँ हाम्रो दाउरा पनि खुलेको थियो दसैँको लागि। रफ्तारका साथ दाउरा बोकेर चाहिँ म फेरि पनि यतातिर जाँदैछु साथीहरू। एकदम भागदौड छ, म चाहिँ एकदम फ्रेस भएर आइसकेँ। अब अरू त म केही लगाइनँ, सनस्क्रिन लगाएँ। अब म यत्तिकै जान्छु साथीहरू, आफ्नै ठाउँ आफ्नै टोल आफ्नै उयो हो, त्यही भएर त्यस्तो धेरै म मेकअप पनि गर्दिनँ साथीहरू। अब म जाँदैछु। यस्तै यस्तै नै भयो आजको दिन, आजको उयो चाहिँ अब के गर्ने, यस्तै यस्तै भइराखेको छ। म चाहिँ आधी दाउरा बोक्दा बोक्दै म चाहिँ हिँडेको साथीहरू, त्यही भएर अब म तपाईँहरूलाई तल पुगेर भेट्ने छु भन्दै आजको भिडियो चाहिँ, आजको सुरुवात, आजको भिडियो मेरो सुरुवात भइसकेको छ साथीहरू। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब तपाईँहरूलाई म तल पुगेर भेट्नेछु है त। हाम्रो यहाँको सबैजना चाहिँ फेरि कोही रेडी हुनुभएको रहेछ, म चाहिँ हतार हतार रेडी भएर लागेँ साथीहरू। खोइ के हो के हो, कुरै बुझ्दैन। तल गएर बसेको बसै गर्नुपर्छ जस्तो छ आज। अनि खोइ त 2 बजे त आन्टी। खोइ त आन्टी, अनि हेर न त उहाँ माथिबाट। म त झन् दा ल मारे। हाम्रो कार्यक्रम सञ्चालन हुने हल चाहिँ यही हो साथीहरू। ढोका चाहिँ खुलिसकेको छ। अब कोही आउनु भएको छ कि छैन थाहा भएन। यहाँ हाम्रो शिवालय मन्दिर पनि छ साथीहरू। यो चाहिँ हाम्रो मेन जङ्सन, मेन चोक हो यो चाहिँ। यस्तो यस्तो भएको छ साथीहरू। यता छ मन्दिर, पानी पनि पर्न पर्न लागिसक्यो, हेर्दै गर्नु होला। ल है साथीहरू, कोही आउनु भएको छैन, म एक्लै बसिरहेको छु। बाहिर हुनुहुन्छ एक दुईजना यहाँका अग्रजहरू, अरू सबैजना आउनु बाँकी नै छ साथीहरू। म चाहिँ थाकेर लखतरान परेर यहाँ फेनको मुनि बसिरहेको छु। अब आउनुहुन्छ होला, कति बेला हो कति बेला हो, 3 बजिसक्यो साथीहरू। यता डान्स टिचर सबैजनाले हामीलाई चाहिँ सम्मान कार्यक्रम राख्नुभएको छ। यहाँ हाम्रो कीर्तन मण्डली, टोल विकास संस्था सबैबाट। अनि हामी चाहिँ
हिन्दूहरूको महान चाड तीज पर्वको उसलाई मानेर शिव मन्दिर आध्यात्मिक समाजले हामीलाई पनि चिठी पठाए अनुसार हाम्रो टोल विकासबाट पनि हाम्रो कीर्तन समूहबाट पनि नाचमा सहभागी भएका थियौँ। यस सहभागी हुनको लागि सबभन्दा ठुलो भूमिका त हाम्रो यो टोल विकास संस्थाको अध्यक्षको छ। यस कार्यक्रम यसलाई मध्यनजर गर्दै आज सहभागी भएका मात्रै होइनन्, त्यस सहभागीमा भाइ बहिनीहरूले राम्रो स्थान, प्रथम स्थान हासिल गर्नुभएर पुरस्कृत पनि भएर आउनुभएको छ। त्यसै हौसलासहित आज हामीले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम राखिराखेका छौँ। जुनसुकै पनि कार्यक्रम गर्दाखेरि अध्यक्षको आवश्यकता पर्दछ। त्यसै अनुरूप आज हामी सम्मान कार्यक्रम गर्नका लागि मङ्गल महादेव कीर्तन समूहका अध्यक्ष धर्मकुमारी बस्नेतलाई आजको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले हाम्रो निमन्त्रणालाई स्वीकारेर यो त्रिवेणी टोल विकास संस्थाको अध्यक्ष गीता कुमारी लिम्बूलाई प्रमुख अतिथि आसन ग्रहण गर्न हामीले अनुमान गरेको निमन्त्रणा गरेका थियौँ।
कुमारी
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनु आइसक्नु भएको छ। प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
म यता बस्छु अब।
यसै गरी हामीले सचिवलाई पनि खबर गरेको छौँ, आउँदै हुनुहुन्छ होला, उहाँको पनि प्रतीक्षामा रहौँ। यसै गरी कोषाध्यक्ष हुनुहुन्छ सीता राई, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी टोल विकास समूहको सदस्य साथसाथै हाम्रो कीर्तन समूहको सदस्य पनि हुनुहुन्छ उहाँ र टोल विकास संस्थाको सदस्य पनि हुनुहुन्छ मिरा दाहाल, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ जो मेरो उयो दिदी मोबाइल हेर्दै
अब हाम्रो मङ्गल महादेव समूहका उपाध्यक्षलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ सबभन्दा मेन भाइ बहिनीहरूलाई जुन यो नृत्यमा सहजकर्ता गरिदिनु भएको थियो, सहजकर्ता बहिनी सिलु राउतलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कीर्तन मण्डलीलाई सहयोग गर्दै नृत्यमा भाग लिनुभएको थियो बहिनीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म क्रमशः नाम वाचन गर्नेछु। किशोरा कार्की, मिना राई यहाँ हुनुहुन्न र पनि उहाँको नाम वाचन गर्न चाहन्छु। मिना राई, सुनु राई, इन्दु बस्नेत,
नमस्कार है, नमस्कार।
सिर्जना खड्का, अस्मिता विक यहाँ हुनुहुन्न र पनि मैले नाम वाचन गर्न चाहेँ। यस पछाडिको पालो छ स्वागत मन्तव्य। हाम्रा अतिथिहरूलाई स्वागत गरेर चाहिँ फुलका माला नभए पनि शब्दरूपी गुच्छाहरूले स्वागत गरिदिनु हुनका लागि यसै हाम्रो मङ्गल महादेव कीर्तन समूहका उपाध्यक्ष बिन्दा बस्नेतज्यूलाई, बस्नेत सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो नमस्कार।
नमस्कार।
आजको हाम्रो यस सम्मान समारोहका अध्यक्ष यसै हाम्रो मङ्गल महादेव कीर्तन मण्डलीका अध्यक्ष श्री धर्मकुमारी बस्नेतज्यू, प्रमुख अतिथि हाम्रो त्रिवेणी टोल विकासका अध्यक्ष श्री गीता लिम्बूज्यू, त्रिवेणी टिएलओकै कोषाध्यक्ष श्री सीता राईज्यू र त्रिवेणी टिएलओकै सदस्यज्यूहरू र सम्पूर्ण नृत्य गर्ने बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। आसन ग्रहण गर्नुहुने सम्पूर्णलाई एकमुष्ट नमस्कार। आज उपस्थित हुने सम्पूर्ण बहिनीहरूलाई पनि अब सम्मान गर्ने भनेर अब बोलाएको छौँ। दुई तिनजना बहिनीहरू, दुईजना बहिनीहरू उपस्थित पनि हुनुभएको छैन। र अब यस हाम्रो हरिपालिका तिजमा विशेष गरेर यस शिवहरि कीर्तन मण्डलीले हामीलाई निमन्त्रणा गरेको थियो। त्यस निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस कीर्तन समूह, हाम्रो मङ्गल महादेव कीर्तन समूहबाट पनि हामीले प्रतिनिधित्व गरेर हामी गएका थियौँ। यसमा हामीले भन्दा पनि अब हाम्रो टिएलओ अध्यक्षज्यूको चाहिँ धेरै ठुलो हात छ भनौँ न। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले अघि सरेर लगायत अध्यक्ष लगायत के भन्छ कोषाध्यक्ष सीता दिदी र अरू सब सम्पूर्ण सबैले हामीले जति पनि साथ सहयोग गरेर जानुपर्छ। हाम्रो सधैँभरि हाम्रो लिम्बू चौरी चाहिँ पछि पर्छ भनेर
कार्यमा यस शिव मन्दिर आध्यात्मिक समाजद्वारा नेपाली महिलाहरूको महान चाड हरितालिका तीज 2082 को अवसरमा आयोजित अन्तर समूह संस्था मौलिक सामूहिक तीज नृत्य प्रतियोगितामा सहभागी भई प्रथम स्थान हासिल गर्न सफल भएकोमा श्री मङ्गल महादेव कीर्तन समूहलाई हार्दिक बधाई सहित यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर यसरी बहिनीहरूले ल्याएर हामीलाई प्रदान गर्नुभएको छ। बहिनीहरूलाई एकदमै धन्यवाद दिँदै हामीले अब हामीले बहिनीहरूलाई चाहिँ के सम्मान गर्न आँटेको छौँ भने मैले देखाएर र सुनाएरै भने संस्थाका सदस्य कि छोरी, हाम्री छोरी भान्जी सिलु राउत, उहाँलाई पनि अगाडि आएर यी टिका पनि लगाइदिने, अगाडि आएर सम्मान यो न सिलु राउत यता यता अब यहाँ दिनु न, यहाँ यहाँ सिलु राउतलाई काम भएन, यहाँ दिनु।
ल धेरै धेरै धन्यवाद। अझै हौसला र अझै बढोस्, राम्रो धेरै।
धेरै धन्यवाद। हाम्रो कलाकारहरू दिनुभयो नानीहरूले।
धन्यवाद सिलु राउत। आगामी दिनहरूमा पनि यस्ता कार्य, यो हाम्रो सुरुवात मात्रै भयो। अब यो आफ्नै गाउँ, आफ्नै घर, आफ्नै थलो, हामीले केही भुलचुक गरे पनि क्षमा दिँदै आउँदा दिनहरूमा अझै सक्रिय भएर हाम्रा यी साना साना नानीहरूलाई आफूले जानेको कला बहिनीले प्रस्तुत गर्नुहुनेछ, कला सिकाउनु हुनेछ भन्ने आशा राख्दै अब म अर्को नाम वाचन गर्न गइरहेको छु। सिर्जना बस्नेत। ल धेरै धेरै धन्यवाद।
ल धेरै धेरै बधाई छ हाम्रो हाम्रो टोलीलाई फर्स्ट आएकोमा।
आइ होस्, सधैँ हाम्रो नाम राख्नु। सिर्जना बस्नेत।
सिर्जना।
यसै गरी अर्की बहिनी हुनुहुन्छ किशोरा कार्की।
गर भने के हुँदैन र, नानीको आमा भन्न पाइन्छ यस्तो भयो।
खै म त पिङ्कीले घटे भन्छु जमाना माया लागेर यसलाई त।
ल धेरै धेरै बधाई छ र धन्यवाद पनि।
काम गर्दै
हाम्रो टिम टोलीलाई यसरी नै अगाडि बढाउनुपर्छ।
यहाँ नाचेर गर कि
यसै
गरी हुनुहुन्छ इन्दु बस्नेत।
धेरै धेरै बधाई। आफ्नो काम छोडेर।
यसै गरी हुनुहुन्छ दुलु राई।
हाम्रो त एउटा हात हो कि। ल अस्तिको कुर्सीमा हाम्रो समीक्षा राईलाई धेरै धेरै बधाई।
ताली त
ल ल अझै हौसला बढोस्, अझै राम्रो
मिना राईको कोही अभिभावक आउनु भएको छ कि छैन? अस्मिता पनि आउनु भएको छैन। दुईजना बहिनीहरू हुनुहुन्छ। यसको चाहिँ होइन, कसैले भन्दा नि यसको मेरो सोचमा चाहिँ टोल सुधार समितिको अध्यक्षले राख्दा कसो हुन्छ?
कसैले राखिदिनु, उतै जाने उही जानु भनेर उहाँले
उहाँ अध्यक्षलाई नै लिइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। अध्यक्षलाई दिइदिनु हुन, हाम्रो अध्यक्षलाई लगाउँछु होइन। यो दुईटा है।
मिना र अस्मिताको होइन त? मिना र अस्मिता।
नाम छ।
खदा पनि राखिराख्नु। होइन, पर्दैन, पर्दैन,
हेर अनि हामीले के कला भन्यो भने भनिहाल्यो।
नमस्कार सम्पूर्णमा, म नाम समीक्षा राई। यहाँको
माइकबाट बोल्नु न, माइकबाट बोल्नु न।
मलाई खासै बोल्न त आउँदैन र पनि यहाँका हाम्रा अग्रज महानुभावहरूले चाहिँ मलाई केही दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो यो टोल संस्था अनि कीर्तन मण्डलीबाट आयोजना गरेर हामीले तीज विशेष कार्यक्रममा लगेर कार्यक्रम लगेर चाहिँ हामी प्रथम पनि भएको थियौँ। त्यही खुसियालीमा चाहिँ उहाँहरूले हामीलाई कलाकार बहिनीहरूलाई र हाम्रो सिलु जुन कोच गर्नुभएको थियो हामीलाई, उहाँलाई एउटा सम्मान स्वरूप कार्यक्रम राखिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई चाहिँ यो कार्यक्रम लगेर जाँदा एकदमै रमाइलो पनि भएको थियो। अनि त्यस्तो खासै अब हामीले उपलब्धि लिएर आउँछौँ भन्ने त थिएन र पनि हामी अब गर्दैछौँ, प्रयास गरौँ, भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने हिसाबले हामी गएको थियौँ। त्यसमा हामीले अब प्रथम भएर आयौँ, हामी एकदम खुसी छौँ। कीर्तन मण्डलीको सम्पूर्ण टिमहरूलाई होइन, अब बोल्न आउँदैन मलाई, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो यहाँ अग्रज टोल विकासका अग्रजहरू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब फेरि पनि यसै गरी आउने दिनहरूमा यस्तै कार्यक्रमहरू लगेर विभिन्न ठाउँहरूमा जाने अवसर मिलोस्, जान पाऊँ भन्दै मेरो दुई चार शब्द चाहिँ यही टुङ्ग्याउन चाहन्छु।
नमस्कार सम्पूर्ण मेरा दाजु आमाहरूलाई।
नमस्कार।
यस कार्यक्रमका अध्यक्ष कीर्तन मण्डलीको अध्यक्ष श्री धर्मकुमारी बस्नेतज्यूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। अनि के भन्नुपर्छ सचिव होइन, हाम्रो मङ्गल महादेव शिवलाई मन्दिरको सचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम सञ्चालिकाज्यूलाई र हाम्रो उपाध्यक्षलाई पनि धेरै धेरै धन्यवाद, अनि कोषाध्यक्षलाई पनि धेरै धेरै धन्यवाद होइन। सबैभन्दा धेरै धन्यवाद चाहिँ म दिन चाहन्छु हाम्रो टिएलओको अध्यक्ष श्री गीता लिम्बूज्यूले गर्दा चाहिँ हामी यहाँसम्म प्रथम हुन सफल भएको छौँ लिम्बू चौरीवासी। उहाँलाई एकदम धेरै धेरै अझै पनि हामीलाई हौसला, उमङ्ग, जोस जाँगर दिनलाई एकदम पछि नपर्नु होला। हामी अब त्यति साह्रो हिँड्न पनि जान्दैनौँ पनि होइन। उहाँलाई एकदम धेरै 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 धन्यवाद उहाँलाई। अनि हाम्रो टिएलओको के भन्छ कोषाध्यक्षज्यूलाई पनि, अनि हाम्रो मामालाई पनि धेरै धेरै धन्यवाद दिनु होला। अनि मेरो सर्वप्रथम त मेरो प्यारी भान्जी सिलु राई, उहाँले गर्दाखेरि एकदम हाम्रो जस भाग्य पनि होला, उहाँको पनि होला होइन। उहाँ पनि अब आइपुग्नु भयो, उहाँले पनि मजाले सिकाइदिनु भयो। सिकाए अनुसार मेरो भाइ बहिनीहरूले मेरो के अरे उसको के अरे तिज विशेष कार्यक्रममा प्रथम हुने भाइ बहिनीहरूलाई सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि फेरि पनि यस्तो अवसर आयो भने तपाईँहरू पछि नहट्नु होला भन्दा भन्दा म यो मन्त्र चाहिँ यहीँ अन्त्य गर्छु। नमस्कार। धन्यवाद। चौडाइ नगरी हामी सक्न आँटेका छौँ। यसै क्रममा आजको प्रमुख अतिथि यो टिएलओको अध्यक्ष, यो हाम्रो जुन यो नाच विशेषको त प्रमुखै झनै प्रमुख, उहाँलाई गीता लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक
नमस्कार। कुनै कार्यक्रममा पनि मेरो टोलकै टिम जान्छ। हिजो अस्ति 2 दिन म मेरो जुन ट्रेनिङ थियो बिर्तामोडमा, टाइम गइसक्यो, टाइम हेर्दैछु 2-3 बजिसक्यो। म आज राति घर पुग्छु, भोलि सरसफाइ गर्नु छ भन्दा पनि टाइम हेरेर क्लास भइरहेको, म बाहिर निस्केर मेरो टिमले सबैलाई फोन गरेँ, आउला मेरो टिमहरू सबैलाई फोन गरेँ र हाम्रो सरसफाइ कार्यक्रम छ। अब म भोलि गएर भने त ढिलो हुन्छ, आउँदैन। त्यसैले मेरो टिम, मेरो टोलको चिन्ता है। त्यसैले गर्दाखेरि एउटा वाडाले हामीलाई एकदमै यो गर त्यो गर भनेर हामीलाई अराएको अराएकै गर्नुहुन्छ होइन। शिव मन्दिर आध्यात्मिक समाजद्वारा यो जुन वाडाको आयोजनामा होइन, जुन दुईजना शिव मन्दिर र आध्यात्मिक समाज र वाडा मिलेर कार्यक्रम भएको हो, वाडाको पनि खर्च छ यहाँ होइन। अनि तपाईँहरूले संस्थाबाट नृत्य ल्याउनै पर्छ भनेपछि 13वटा टिम टोल विकासबाट अरूले लान्छ भने हामी चाहिँ के पनि नलानु भन्ने खालको एउटा मेरो जिज्ञासा जाग्यो। र एउटा टोल विकासको मात्र नाम समेटेर लाँदाखेरि म चाहिँ यहाँ तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने टोल विकास भनेको कतिपय हामी जनसमुदायमा अलिकति ज्ञान छैन कि टोल विकास जुन समितिको मात्र हो भन्ने पनि हाम्रो ज्ञानमा जान्छ। त्यसैले गर्दाखेरि कीर्तनलाई नै समेटेर लगौँ न। यो टोल विकास अन्तर्गत पर्ने हाम्रो यो कीर्तन हो। कीर्तन संस्था पनि टोल विकासभित्रको हो होइन। अनि विभिन्न सङ्घ संस्था जुन यो टोल विकास अन्तर्गतभित्र पर्ने टोल विकासकै हो। कतिपयले
व्रत बसेकी छु। ओइ फुलचना, खोइ देखाउ न। तिमी नखाने केही पनि? सिलो केही नखाने?
म खाँदिनँ, म नखाने।
ल खाऊ
यहाँ त यस्तो भएछ नि त, यो नपक्कै
यहाँ कार्यक्रम चिसो छ, यता हाम्रो कोचले चाहिँ खानु भएन फेरि। रियलमा यस्तो छ नि त, छैन नि होइन?
खै छैन होला यस्तो त, कस्तो खालको।
एन्टी लाइट परेर यस्तो आएको,
यो निद्रा लाग्छ यसरी हेरिदिँदैनन् पनि, हिजो पनि त्यही भएर कस्तो भएको।
सबै एन्टी लाइट परेर हेर्दा छ्या। ल है त साथीहरू, कार्यक्रम समापन भयो। अब यहाँ फोटो सेसनको कार्यक्रम हुँदैछ। हाम्रो सम्पूर्ण टिमहरू निस्किँदै हुनुहुन्छ। सम्मान पाइयो, कार्यक्रम पनि सम्पन्न भयो। छोटो मिठो खाले कार्यक्रम सम्पन्न भएको छ हाम्रो चाहिँ। अब यहाँ फोटो सेसन गरिवरी अनि लाग्दिने हो घरतिर।
अब अवसर पाएपछि भइहालिन्छ नि फेरि फेरि।
ल सबैजना अब घर जाने कार्यक्रम भयो होइन त?
भयो त।
कहाँ अहिले नै बाई गरेको? परसम्म हामी सँगै हुन्छौँ भन्नु। ल है त साथीहरू, घर पनि आइपुग्यो। मेरो ब्याट्रीले पनि काम गर्नु छोड्यो, ब्याट्री पनि सकियो। साथीहरू यस्तै भयो, कार्यक्रम समापन गरेर घर आइपुग्यो। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ? यतिन्जेलसम्म मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न लागेको छु। साथीहरू हजुरहरूलाई धेरै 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 धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। साथीहरू फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर चाँडै आउने बाचासहित आजको लागि चाहिँ बाई बाई एभ्रिवान।